2 महिना अघिको जेनजी आन्दोलनपछि मुलुकका सबैजसो पार्टीभित्र नेतृत्व परिवर्तनको बहस घनीभूत ढङ्गले सुरु भएको छ। तर बहस चले पनि नेतृत्व फेरिने कुरा सजिलो देखिएको छैन। विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेभित्र अझै पनि ओलीको विकल्प नै छैन भन्ने लाइन सशक्त बनाउन खोजिएको छ। महाधिवेशनको घोषणा गरे पनि त्यो नाटक मञ्चन मात्रै हुन सक्ने खतरा देखिएको छ। एमालेमा ओलीलाई रोक्ने आँट कसैले पनि गर्ने देखिँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा हुन खोजेको गुटगत विभाजन टार्न भण्डारीकै सदस्यता नै रोकिदिएका ओली अब विश्राम लिने भन्दा थप निरङ्कुशतातर्फ अघि बढ्ने देखिन्छ। ओली आफैले पनि त्यसलाई सार्वजनिक समारोहहरूबाट व्यक्त गरिरहेका छन्। शुक्रबार पार्टीको केन्द्रीय शिक्षा तथा मानव स्रोत विभागले गरेको विद्वत वर्गसँगको अन्तर्क्रियामा बोल्दै ओलीले मङ्सिरमा हुने महाधिवेशनमा आफूले बाहेक कसैले पनि बोल्न नपाउने बताए। त्यो पनि निर्देशनात्मक मन्तव्य हुने ओलीको जिकिर छ।
मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना।
यति मात्र होइन, उनले महाधिवेशन किन गर्न लागि पनि खुलाएका छन्। पार्टी पुनर्गठनको कुरा उठाउँदै केही नेताले उपद्रो मचाएको र त्यसै कारण आफूले एक वर्ष पछि गरे पनि हुने महाधिवेशन अगाडि नै गर्न खोजेको ओलीको तर्क छ। 2078 मङ्सिरमा भएको 10औं महाधिवेशनबाट अध्यक्ष चुनिएका ओली नेतृत्वको केन्द्रीय समितिको कार्यकाल विधानअनुसार 2083 साल मङ्सिरसम्म छ। एक वर्ष अघि नै महाधिवेशन गर्नुको अर्थ आफ्ना विरोधीलाई ठेगान लगाउने भन्ने उनको स्पष्ट सङ्केत देखिन्छ। महाधिवेशन भनेकै बहस र विचारको थलो हो। त्यहाँ आफूले बाहेक अरूलाई बोल्न निषेध गर्नुलाई एमालेजनले नै ओलीको तानाशाही प्रवृत्ति भनिरहेका छन्। अरूले बोल्न नपाउने भए महाधिवेशनको नाटक गर्नुभन्दा गुण्डुबाटै तोकआदेश गर्नु उपयुक्त हुने व्यङ्ग्यात्मक सुझाव उनीहरूको छ। त्यसो भन्नेमा नेकपा विभाजनका बेला 10 भाइले चर्चामा रहेका नेताहरू छन्, तर ओलीले उनीहरूतर्फ नै सङ्केत गर्दै पार्टी छाडेर जान समेत भन्न भ्याएका छन्।
पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखाएको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखाएको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिनरातको मिडियामा गएर काहीँ काहीँ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ, उता युट्युबमा गयो र्याइँ र्याइँ गरेको छ, टेलिभिजनमा गयो र्याइँ र्याइँ गरेको छ, एउटा पत्रिका भनेको छ र्याइँ र्याइँ गरेको छ। यो र्याइँ र्याइँ यो साँझतिर झ्याउतिर चाहिँ झ्याउ झ्याउ गर्छ, त्योभन्दा बढ्ता र्याइँ र्याइँ गरेर यति बेर गर्नुपर्ने पुनर्स्थापनाका लागि प्रतिक्रियावादका विरुद्ध लड्नुपर्ने केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, यो आज मात्रै भने हो र।
पार्टीभित्र वा बाहिर आफ्ना विरोधी देखि नसहने र सकेसम्म त्यस्तालाई मौका पाउँदा बदला लिने स्वभावका ओली यतिबेला अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूप्रति नै खनिरहेका छन्। उनीहरूतर्फ लक्षित गर्दै ओलीले तत्कालीन नेकपा फुटाएर आफूलाई निष्कासन गर्नेहरूलाई नै ल्याएर आफूले उपाध्यक्ष र सचिव बनाए पनि उनीहरूबाटै आक्रमण सहनु परिरहेको बताए। उनीहरूले जेनजी आन्दोलनपछि पार्टी बैठक र सार्वजनिक रूपमा खुलेरै ओलीले नेतृत्व छाड्नुपर्ने बताइरहेका छन्। त्यही रिस ओलीले हिजो आज सार्वजनिक मञ्चहरूमा पोख्ने गरेका हुन्। तर उनले पार्टी विभाजनका बेला माधव नेपालसँग गएका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेतालाई भोलि सोमबार आयोजित एक कार्यक्रमबाट पार्टीमा भित्र्याउँदैछन्। उनीहरूलाई पनि साइजमा राख्न ओलीले पार्टी विरुद्ध गतिविधि गर्ने र पार्टी सक्न खोज्ने जो कोहीलाई पनि आफूले बाँकी नराख्ने चेतावनी दिएका छन्।
77 सालमा मलाई पार्टीबाट निष्कासन गर्ने साथीहरू निष्कासनै गरे हो नि त, ती साथीहरूलाई ल्याएर मैले उपाध्यक्ष राखेर पार्टी अगाडि बढाएको। उपाध्यक्ष बनाएपछि के भयो भन्दाखेरि उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरो टाउका हानेर कराते सिक्ने, केपी ओलीको टाउका हानेर अभ्यासै त्यही भयो त। जसले निकालो उनीहरूलाई ल्याएर उपाध्यक्ष सचिव बनाएँ मैले।
मैले बनाएको, नत्र भने कहाँबाट आउँथे? बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसिया हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। यो त जति नरम भए पनि गर्नै पर्ने कुरा हो। पार्टी सिद्ध्याउन आँट्यो कि त व्याप्त दिनै पर्छ, पार्टी सिद्ध्याउन दिने छैन।
अघिल्लो महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्न खोजेका ओलीलाई भीम रावलले चुनौती दिएपछि चुनाव नै लड्नु परेको थियो। यसपटक पनि ओली सर्वसम्मत अध्यक्ष बन्ने दाउमा छन्। यसपटक ओलीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लड्न सक्ने चर्चा सुनिए पनि अन्तिममा रिङ आउट हुनुभन्दा उनी वरिष्ठमै चित्त बुझाउन सक्ने विश्लेषण ओली निकट नेताहरूले गरिरहेका छन्। ओलीले जिल्ला जिल्लाबाटै आफ्नो पक्षमा माहौल बनाउन सुरु गरिसकेका छन्। एमालेको दोलखा जिल्ला कमिटिको शनिबार बसेको बैठकले पार्टीको अध्यक्षमा ओली नै हुनुपर्ने ठहर गरेको छ। न महाधिवेशन प्रतिनिधि छानिएका छन्, न जिल्ला कमिटीलाई यही अध्यक्ष हुनुपर्छ भनेर तोक्ने अधिकार विधानले दिएको छ। ओलीका गैरजिम्मेवार अभिव्यक्ति र यस्ता व्यवहारले एमालेको आन्तरिक जीवनमा अप्ठ्यारो त पार्छ नै, मुलुकको लोकतन्त्र समेत कमजोर हुने चिन्ता यति बेला व्यक्त भइरहेको छ।